नमस्कार, म गोकर्णेश्वर नगरवासी तुलसी पौडेल। म पेसाले कानुन व्यवसायी समाजसेवी पनि हुँ। यो राष्ट्रिय खबर .com online पत्रिका यसले जुन अहिले समाजमा जुन खबरहरू ल्याइरहेको छ, अब समाजमा विभिन्न खाले लुकिरहेका खबरहरू हुन्छन्, त्यसैले नै हामीले पत्र पत्रिकालाई पत्र पत्रिका मार्फत मात्रै हामीले थाहा पाइराखेका हुन्छौँ। जनमानसमा दूरदराजमा भनौँ न, अब हामीलाई सबै कुराहरू थाहा भइराखेको हुँदैन। यही अनलाइन पत्रिकाहरू विभिन्न मिडियाहरू मार्फत मात्रै हामीले थाहा पाइराखेका हुन्छौँ। यस मानेमा यो राष्ट्रिय खबर .com जुन ढङ्गले अगाडि बढिरहेको छ, यसलाई म एकदमै शुभकामना भन्छु। यस अनलाइन खबरका सम्पादक मुकुन्द ढुङ्गानाजीले जुन ढङ्गको काम गरिराख्नु भएको छ, अहिले शिक्षा क्षेत्रदेखि लिएर विकास निर्माणदेखि लिएर अन्य राजनीतिक क्षेत्रदेखि लिएर शैक्षिक क्षेत्रदेखि लिएर सबैमा हात हालिराख्नु भएको छ। यसमा मैले एकदमै सफलतातर्फ उन्मुख भएको मैले देखिरहेको छु। यसका लागि फेरि पनि अरू थप उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः मैले यो खबरको बारेमा भन्नै पर्दाखेरि अहिले हामी देख्छौँ नि, यहाँ अब अहिले पत्र पत्रिका हेऱ्यौँ भने बिहानै हामी मिडियाहरू हेर्छौँ है, पेपरहरूमा हेर्नुपर्छ, यहाँ ओहो फलानु मऱ्यो मान्छे, यस्तो एक्सिडेन्ट भयो, त्यहाँ चाहिँ गाडीले मान्छे हानो, यता खोलाले बगायो, यता फलानाले कुटो, साइलाले जाँड खाएर साइलालाई कुटो भन्ने खालका मात्रै देख्छौँ। यो डिस्टर्ब त्यतिर एकदमै नकारात्मकतर्फ मात्रै उन्मुख भएको हामी पाइराखेको छौँ। यसलाई चाहिँ अब फलाना ठाउँमा विकास भएछ, यहाँ चाहिँ उपभोक्ता समितिले बाटो बनाएछ, त्यहाँ स्कुल बनाएछ, त्यहाँ यस्तो भएछ भनेर राम्रा राम्रा कुराहरू मात्रै पनि ल्याइदियो भने पनि एउटा विकासको समृद्धितर्फ चाहिँ सबैजनालाई चाहिँ होस्टेमा आएपछि ओहो फलाना ठाउँमा त राम्रो काम भएछ, यहाँ पनि हामीले गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा त्यो चाहिँ सिको हुन्छ कि त्यसले पनि त्योतर्फ पनि उन्मुख होस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। र यो 5 वर्ष पुगेको उपलक्ष्यमा म फेरि पनि शुभकामना व्यक्त गर्दै आगामी दिनहरू अरू थप यसका चाहिँ सहज हुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।